यो क्वेसन नम्बर यो 12 को क है। एकजना व्यक्तिले कमर्सियल ब्याङ्कमा रु 5 लाख पाएको ब्याजमा 2 वर्षका लागि प्रति वर्ष 10% दरमा अर्धवार्षिक चक्रीय ब्याज पाउने गरी जम्मा गरेछन्। नियमानुसार पाएको ब्याजमा 5% कर लाग्छ। ठिक एक वर्षपछि ब्याङ्कले नीति परिवर्तन गरी सोही ब्याज दरमा एक चौथाइ यानि क्वार्टर इयरली है, एक चौथाइ वार्षिक चक्रीय ब्याज दिने निर्णय गरेछ भने क्वेसन नम्बर क को अ नम्बरमा कर कटेपछि पहिलो वर्षको ब्याज रकम पत्ता लगाउनुहोस्। पहिलो वर्षको 5% जब ट्याक्स काट्छु नि, काटिसकेपछि निस्केको रकम कति हो त्यो ब्याज है। त्यसपछि कर कटी गरिसकेपछि दोस्रो वर्षको ब्याज रकम पत्ता लगाउनु छन्। कर कटेपछि पहिलो र दोस्रो वर्षको ब्याज रकममा कति फरक छन् डिफरेन्ट निकाल्नु छन्। कर कटेपछि पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकममा कति प्रतिशतले फरक पार्छन् पत्ता लगाउनुहोस्। त्यो कति प्रतिशतले त्यो फरक पारिराखेको छन् त्यो के गर्नु छन् यहाँनिर निकाल्नु छन् है। त यो क्वेसन नम्बर 12 को क है। फर्स्ट कन्डिसनको अनुसार यहाँनिर यो पी कति दिएको छ 5 लाख हामी बुझ्छौँ है। त्यसपछि रेट यसको कति दिएको छ 10%। यहाँ हेर्नुहोस्, पहिलो वर्षको जुन इन्ट्रेस्ट जुन छ नि त्यो हाफ इयरली इन्ट्रेस्ट हो। त्यसकारण यहाँनिर 2 वर्ष जुन टाइम दिएको छ नि त्यहाँनिर हामी पहिलो वर्ष टी बराबर कति बुझ्ने 1 इयर बुझ्ने है। हाफ इयरली इन्ट्रेस्ट बनेको छ है पहिलोमा। We know that CI2 को मतलब यहाँनिर के बुझ्ने हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट। यो हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको यो सूत्र भयो P into 1 plus R by कति 200, हाफ इयरली हो त्यहाँनिर 200 को पावर यो कति 2T minus यो कति 1। क्यालकुलेसन गर्ने है। पी को मान कति हो 5 लाख है। त्यसपछि रेट यसको कति हो 10% हो, बाई कति भयो 100 200। त्यसपछि 2 इन्टु टाइम कति बुझ्ने 1 माइनस यो कति 1 भयो। यो भयो 5 लाख 5 लाख है। यहाँनिर हेर्नु त 1 प्लस यो 200 छ, 200मा 10 जोड दियो भने यो कति हुन्छ 200मा 10 जोड दियो भने यो कति हुन्छ 210। अब बाई कति लेख्ने 200। यहाँ हेर्नु त 2मा 1ले मल्टिप्लाई गरिदियो भने कति हुन्छ 2 एकाइ 21, 2 1 2 हुन्छ होइन, 221 हुँदैन है। यहाँनिर यो 2 लेख्ने माइनस यहाँनिर कति लेख्ने 1 लेख्ने। यो 200ले यसमा डिभाइड गर्ने है। 200ले डिभाइड 1.05 को पावर यो कति 2 माइनस यो कति भयो 1 भयो। यानि 200ले 210मा डिभाइड गर्यो भने 1.05 को पावर 2, यसलाई 2 टाइम्स मल्टिप्लाई गर्नुहोस्। 1.05 इन्टु 1.05 माइनस यो कति 1। अब यो दुईटैलाई के गर्नुहोस् गुणन गरिदिनुहोस् है। कति भयो 25 है। यो दुवैलाई गुणन गर्यो भने माइनस यो कति भयो 1 भयो। घटाइदियो भने 0.1025। अब यो 5 लाखमा 0.1025ले के गर्ने मल्टिप्लाई गर्ने है। यो अर्धवार्षिक चक्रीय ब्याज 250। यहाँबाट यो निस्केको जुन यो रकम जुन छ नि यो रकमलाई हामी अर्धवार्षिक चक्रीय ब्याज हामी भन्छौँ। अब यो अर्धवार्षिक चक्रीय ब्याजमा नेपाल सरकारको नियमअनुसार कति पर्सेन्ट ट्याक्स तिर्नु पर्यो 5%। त यहाँनिर लेख्ने ट्याक्स बराबर कति पर्सेन्ट। अब यो 5% काटिसकेपछि यानि कर काटिसकेपछि प्राप्त हुने ब्याज क्वेसन नम्बर यो अमा है। यहाँ लेख्ने ट्याक्स आफ्टर यो Half yearly compound interest बुझ्ने, tax after half yearly compound interest, यानि 5% कर काटेपछि प्राप्त हुने अर्धवार्षिक चक्रीय ब्याज। यसको अर्थ यहाँनिर यसलाई यसरी निकाल्ने, 51250, अब त 5% नेपाल सरकारलाई तिर्नु छन्, हो कि होइन? त यो 5120 को कति पर्सेन्ट? 5%। 5% यहाँबाट यसको के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्। 51250 माइनस 51250 इन्टु 5 बाई यो कति? 100 हो है। एउटा जिरोले यो जिरो काटिदिनुहोस्। 51250 minus 51 tax after 5 into यो 10ले यसमा डिभाइड गर्ने, 10ले डिभाइड गर्यो भने यो 0 पोइन्ट कति हुन्छ? 5। अब यो 5125मा यो 0.5ले यसमा के गर्ने? मल्टिप्लाई गर्नुहोस् है। अब यो दुवैलाई गुणन गर्नुहोस् है,
2562.5।
2562.5। अब यसलाई के गर्नुहोस्? घटाइदिनुहोस्। यानि 51,250बाट 2562 रुपियाँ यो कति? 50 पैसा के गर्ने? घटाउने, किनभने यो 5% हामी के गर्दैछौँ? ट्याक्स तिर्दैछौँ। यो रकम हाम्रो हुँदैन, यो रकम कसको हुन्छन्? अरू कुन। यहाँबाट निस्केको जुन रकम जुन हुन्छ त्यो रकम हामीले के गर्ने हो? प्राप्त गर्ने हो।
48
यानि RS
68 7.
4868.5, यानि 5% कर कटेपछि अर्धवार्षिक चक्रीय ब्याज 48,687 रुपैयाँ कति प्राप्त गर्यो? 50 पैसा। यसको एन्सर यो फर्स्ट नम्बरको, अ नम्बरको। त्यसपछि फेरि एगेन नेक्स्टको लागि, नेक्स्टमा हाम्रो के भनेको छन्? एक चौथाइको मतलब त्रैमासिक बुझ्ने, क्वार्टर इयरली बुझ्ने है। अब यसको के गर्नुहोस्? प्रिन्सिपल निकाल्नुहोस्। त यसको प्रिन्सिपल निकाल्नको लागि हामी यहाँनिर के बुझ्छौँ? यो सुरुको त्यसपछि यो इन्ट्रेस्ट, सुरुको र यो इन्ट्रेस्ट दुवैलाई के गर्ने? एड गर्ने है। यो 5 लाख, त्यसपछि यो प्लस 48,687 रुपियाँ यो कति? 50 पैसा। यो दुवैलाई के गर्ने? एड गरिदिने। 5,48,687 रुपियाँ कति? 50 पैसा। रेट यसको फेरि कति हो? 10% हो। टाइम, अब हेर्नुहोस् टाइमको लागि यो एक चौथाइ भनेको मतलब यो त्रैमासिक चक्रीय ब्याजको लागि यहाँनिर त एक वर्षको हामी निकालिसकेका छौँ, बाँकी कति? एक वर्ष। किनभने ब्याङ्कको नीति जब यो परिवर्तन भयो नि, त्यो परिवर्तन भइसकेपछि त्यो ब्याङ्कले कुन ब्याज दिने नीति बनाएको हो? एक चौथाइ होइन, क्वार्टर इयरली यानि त्रैमासिक। त यहाँनिर यो कति लेख्ने? 1 इयर लेख्ने। अब यहाँनिर लेख्नु सिआई, त्यसपछि यो कति? 3 लेख्ने। सिआई 3 को मतलब के बुझ्ने? एक चौथाइ त्रैमासिक क्वार्टर इयरली बुझ्ने है। त्यसको यो सूत्र लेख्ने P into 1 plus R by कति लेख्ने? 400 को पावर यहाँनिर यो कति लेख्ने? 40 माइनस यो कति? 1। अब सबैमा राख्नुहोस् र क्यालकुलेसन गर्नुहोस् है। कति हो पीको मान? 5,48,687 रुपियाँ 50 पैसा। त्यसपछि 1 प्लस रेट यसको कति? 10 बाई 400, 4 इन्टु यो कति? 1 माइनस यो कति भयो? 1 भयो। अब यहाँनिर हेर्नुहोस् 1 प्लस यो 10 बाई कति हो? 400। त 400मा यो 10लाई के गर्ने? एड गर्ने। 400मा यो 10लाई के गर्ने? एड गर्ने है। एड गरिदियो भने यो कति हुन्छ? 410 बाई यो कति? 400। अब पावर यसको कति भयो? 4 माइनस यो कति? 1। यसले डिभाइड गरिदिने।
0.025.
1.025 को पावर यो कति? माइनस कति भयो? 1 भयो है। अब यसलाई 4 टाइम्स मल्टिप्लाई गरिदिनुहोस् है। 1.025 into 1.025 into 1.025 into 1.025 minus यो कति भयो? 1 भयो। अब यसलाई यो 4 टाइम्स यसलाई के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस् है। 4 टाइम्स मल्टिप्लाई गर्यो भने यसको अब भ्यालु यहाँनिर लेखिदिनुहोस्, कति आउँछन्?
1.10
1.10
3 8 1 2 8 9 3 8 1 2 8 9
381 minus यो कति भयो 1। अब माइनस 1
9 लास्टमा 2 9
289 माइनस यो कति हुन्छ 1 हुन्छ है यति। अब यसलाई के गर्नुहोस्, घटाइदिनुहोस् है। 5,48,687 रुपियाँ 50 पैसा इन्टु 0 पोइन्ट यो कति 1038128, त्यसपछि यो कति 9। अब यो दुवैलाई के गर्ने, यो मल्टिप्लाई गर्ने, यो दुवैलाई एक आपसमा के गर्नुहोस्, गुणन गर्नुहोस् है। गुणन गरिसकेपछि यो त्रैमासिक चक्रीय ब्याज है, यानि 1/4 चक्रीय ब्याज, quarter yearly compound interest
5 6
5
9 6 5 6 9 6
5 6 9 6
0.831 831 351
point यति आयो होइन। अब यो निस्केको यो त इन्ट्रेस्ट न हो, ब्याज हो, त्रैमासिक ब्याज 1/4। अब यसमा कति पर्सेन्ट ट्याक्स तिर्नु पर्यो, 5%। अब यसमा ट्याक्स फेरि कति तिर्दिनुहोस्, 5%। यहाँनिर लेख्ने यो नेक्स्ट क्वेसन अ नम्बरको, यहाँ लेख्ने tax after 5% compound interest in quarter yearly, यानि 5% कर कटेपछि प्राप्त हुने ब्याज। त यसको 5% काटिदिनुहोस् है, 56960.8351 माइनस 56960.8351 इन्टु कति पर्सेन्ट, 5%। यो 5% जुन छ नि, यो पर्सेन्टको मतलब यसमा कतिले डिभाइड गरिदिने, 100ले। 100ले डिभाइड गरिदियो भने 0.05, 0.05ले यो टोटलीमा मल्टिप्लाई गरिदिनु होला है। यसलाई यसरी बुझ्ने है, 56960.8351 माइनस 56960 इन्टु 835 इन्टु यो 5% मतलब कति बुझ्ने, 0.05। 5% मतलब यहाँनिर बुझ्ने 0.05। अब यसमा मल्टिप्लाई गरिदिनुहोस्, यो CI3 आउँछ नै। CI3 कति, 5% कर कटेपछि प्राप्त हुने ब्याज कति भयो, यहाँ यो 5690.8351, यो दुवैलाई के गर्ने, मल्टिप्लाई गर्ने। मल्टिप्लाई गरेर भने यसको भ्यालु कति आउँछ, 28476।
28 48.041 4176 176
अब यो दुवैलाई के गर्ने, घटाउने। यो कति भयो, यो 569, यहाँनिर एकछिन है, 56960 हो यो है, 56960.8351। अब यहाँबाट यसलाई के गर्ने, घटाउने है, घटाइदिनुहोस् है। यो कति आउँछन्, 56। यो 5 4 1 1 1 1
5 4 1 1 2 2 2 7 6 7 9 7 9 3
2 .793 यति। यो 5% यो कर कटेपछि प्राप्त हुने यो ब्याज भयो है, 54,112 रुपियाँ, यो कति 7 9 3 2 पैसा। त्यसपछि आपछि अब यो ई नम्बरमा आउनुहोस्। यहाँनिर के भनेको छन्, पहिलो र दोस्रो ब्याजको डिफरेन्ट कति हो, यहाँनिर हेर्नुहोस् त, यो त 54,112 हो, दोस्रो यो कति छन् 48,687 रुपियाँ, यो कति 5। त यो दुइटैलाई के गर्ने, डिफरेन्ट निकाल्ने। यो डी, त यो डी बराबर यहाँनिर के लेख्ने, CI3 minus CI, या त्यसपछि यो कति 2 होला है, यहाँनिर 2 लेखिदिनुहोस्, घटाइदिनुहोस् यो दुवै ब्याजलाई है। कति आयो 54,112.793 793 माइनस यो 48 48 687 पोइन्ट यो कति 5 घटाइदिनुहोस् है। यहाँनिर निस्केको यो रकम यो के हुन्छन् हाम्रो यो डिफरेन्स
5425 25.293।
5425.293, यसको एन्सर यो भयो। त्यसपछि यसको नेक्स्ट क्वेसन हेर्नुहोस् त। नेक्स्ट क्वेसन कति दिएको छन्? कर कटेपछि पहिलो वर्षको र दोस्रो वर्षको ब्याज रकममा कति प्रतिशतले फरक पार्छन्? त यी पछि यहाँनिर के लेख्नुहोस्, यो नेक्स्ट हो है, यसको प्रतिशत निकाल्नु छन्। यहाँनिर हेर्नुहोस् त यो दुवैको डिफरेन्स कति आएको छ, यो दुवैको डिफरेन्स त्यसलाई यसरी गर्नुहोस्, CI3 minus CI2, यसकै रिस्पेक्टमा त यो बढेको हो होइन। यहाँनिर हेर्नुहोस्, त्यसपछि CI2 I into कति पर्सेन्ट, 100% प्रतिशतमा लग्नुहोस् है। हेर्नु त यो दुइटैको डिफरेन्ट कति हो, 54 54 25.29 यो कति 3 बाई यहाँनिर हेर्नुहोस् दोस्रोको यो ब्याज 48,687.5, 48,687.5 I into कति पर्सेन्ट, 100%। क्यालकुलेसन गर्नुहोस् है, यसमा गुणन गरिदियो भने यो कति आउँछन्,
दुईटा
यो गुणन गरिदिने 54 25 2 93 र यो दुईटा जिरो थपिदिनुहोस् न, 1 2 3 काटिदियो भने यो दशमलव हुन्छ नि, यो दुईटा जिरो हटाइदिनुहोस्, यति भयो है। त्यसपछि यसमा कतिले भाग गरिदिने, 48,687 रुपैयाँ कति पैसाले, 50 पैसाले, यसले डिभाइड गरिदिनुहोस्। डिभाइड गर्यो भने यो कति आउँछन्,
1.1123
1.112,
4 3। So 1.1143।
यो यसलाई गुणन गर्ने है। गुणन गऱ्यो भने यो कति आउँछन्, 5425, यसलाई यसरी गरिदिनुहोस् त 29, त्यसपछि यो कति 3, यहाँनिर एउटा के गर्नुहोस् दशमलव दिनु, दुईवटा जिरो एक क्यान्सल हुन्छ। त्यसपछि यसमा के गर्ने, डिभाइड गरिदिने। डिभाइड गरिदियो भने यो भ्यालु कति आउँछन्, 11.14% जुन हुन्छ नि, यतिले त्यसको ब्याजमा के गर्छन्, फरक पार्छन्। यसको यही एन्सर हो है।